दर्शकवृन्द नमस्कार, कार्यक्रम सहीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। रवि लामिछाने र बालेन शाहको गोप्य योजना बाहिरिएको छ, यसबारे पनि विशेष जानकारी प्रस्तुत गर्नेछौँ। यो सँगै बालेन शाह प्रधानमन्त्री बन्ने के कस्तो प्रक्रिया छ, यो विषयमा पनि विशेष चर्चा रहनेछ। कहाँसम्म पुग्यो प्रक्रिया, विशेष चर्चा रहनेछ। यो सँगै रवि लामिछाने र प्रचण्डको गोप्य फोन कल भएको छ, फोनमा वार्ता भएको छ, आखिर के गोप्य कुरा भयो यो पनि बाहिरिएको छ, यो पनि विशेष खुलासा गर्नेछौँ। आउनु जसबिन, डीपी अर्याल गृहमन्त्री हुने भएका छन्, नाम सिफारिस भएको छ। आखिर डीपी अर्याल गृहमन्त्री भए रवि लामिछाने के हुन्छन्, बालेन शाह प्रधानमन्त्री हुन्छन्, तर रवि लामिछाने आखिर के हुन्छन् भन्ने विषय पनि अहिले निकै नै रोचक बनिरहेको छ। अहिले रवि र प्रचण्डले पनि फोन गरेका छन्। आखिर के कारणले फोन गरे, किन गरे, काहीँ कतै गठबन्धन त गरिरहेका छैनन्, गठबन्धन गरेर सरकारमा जान त खोजिरहेका छैनन्, प्रचण्ड सिधै राष्ट्रपति त बन्न खोजिरहेका छैनन् भन्ने विषय पनि यति बेला निकै नै अनौठो बनिरहेको छ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। यति बेला बालेन शाहलाई प्रधानमन्त्री बनाउनको लागि रासोको विधान संशोधन गरी वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको बाटो खोल्ने भएका छन्। यति बेला बालेन शाहले प्रधानमन्त्री बन्नको लागि प्रक्रियाहरू धेरै छन्। पहिलो प्रक्रिया सांसद भए त्यो ठिक छ, भइ नै हाले सांसद, र दोस्रो अब पार्टीको एउटा संसदीय दलको नेता हुनु पर्यो र संसदीय दलको नेता यदि बालेन शाहलाई बनाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधानलाई संशोधन गर्नु पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 66मा रहेको संसदीय दलको नेता छनौट सम्बन्धी प्रावधानलाई परिमार्जन गरी बालेन शाहलाई प्रधानमन्त्री बनाउन स्पष्ट तरिकाले सकिन्छ। धारा 66मा के भनेको छ भने संसदीय दलको नेता चयन गर्नको लागि 66लाई परिमार्जन गर्नुपर्छ। उक्त धाराको 8मा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानको धारा 66को 8 खमा संसदीय दलको नेता चयन गर्ने पार्टीका सम्पूर्ण साधारण सदस्यहरूले मतदान गर्न पाइनेछ भनेर पनि भनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा यति बेला संसदीय दलको नेता रवि लामिछाने बनेका थिए। जो पार्टी सभापति हुन्छ त्यो नै संसदीय दलको नेता बन्छ भन्ने प्रावधान थियो र अब त्यसलाई परिमार्जन गरेर वरिष्ठ नेतालाई संसदीय दलको नेता बनाउनु पर्यो भनेर अब सिधै भन्यो भने त्यसपछि सिधै परिमार्जन गर्यो भने र त्यसपछि भोट हुन्छ र 50% यदि सदस्यहरूले भोट दियो भने बालेन शाह सिधै संसदीय दलको नेता बन्छन् र त्यसपछि प्रधानमन्त्री सिधै बन्ने भएका छन्। यो सँगै यति बेला रवि लामिछानेकै घरमा गोप्य तरिकाले बालेन र रवि लामिछाने संवाद गरिरहेका छन्, बैठकहरू गरिरहेका छन्। अहिले बालेन शाहको घरमा, बालेन शाह होइन, रवि लामिछानेको घरमा अहिले बालेन शाह पनि रविकै घरमा पुगेर गोप्य तरिकाले बैठकहरू गरिरहेका छन्। रवि लामिछानेको स्वास्थ्य अवस्था कमजोर भएको हुनाले पनि अहिले रवि लामिछानेकै घरमा गएर बालेन शाह पनि र अन्य नेताहरू त्यहाँ गएर गोप्य संवाद गरिरहेका छन्। विशेष गरी रवि र बालेन गोप्य संवादमा अहिले लागि परिरहेका छन्। कस्तो मन्त्रीमण्डल बनाउने भन्ने कुरा पनि अहिले कन्सेप्ट लगभग लगभग 60-70% लक भइसकेको छ, ओके भइसकेको छ। तर भने केही पनि अब 30%मा केही छुटेका मोटेकाहरूलाई अब त्यहाँ जोड्न खोजिरहेका छन्। तर भने संयुक्त रूपमा एकदमै तीव्र रूपमा रवि र बालेन शाहको गोप्य तरिकाले योजनाहरू बनिरहेका छन्, सरकार बनिरहेको छ। रविको स्वास्थ्य अवस्था कमजोर भएको हुनाले पनि रवि लामिछाने सबै बैठकहरू आफ्नै घरमा राखिरहेका छन्। आफ्नै घरमा गोप्य तरिकाले पनि हुन्छ भनेर आफ्नै घरमा वरिष्ठ नेता बालेन शाहलाई पनि बोलाएर सरकार कस्तो बनाउने, सरकारमा मन्त्रीमण्डल कस्तो रहने सबै तरिकाको अहिले चाहिँ मिटिङहरू बैठकहरू त्यहीँ नै गरिरहेका छन् रविको घरमा। एक किसिमले भनौँ दर्शकबिन, अहिले रवि लामिछानेको जुन गोप्य तरिकाको योजना भइरहेको छ, रवि लामिछाने र बालेन शाहको जुन गोप्य तरिकाको योजना भइरहेको छ, त्यो गोप्य योजनामा प्रधानमन्त्रीमा बालेन शाह सिफारिस भइसकेका छन्। यसोभन्दा अगाडि नै अर्थमन्त्रीमा स्वर्णिम वाग्ले भनिसकेको छ।
भने गृहमन्त्रीमा पनि डीपी अर्याल, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल पनि गृहमन्त्री हुने भन्दै यति बेला चर्को रूपमा भाइरल भइरहेको छ। सामाजिक सञ्जालमा सबै छ्यापछ्याप्ती आइसकेका छन्। समाचार माध्यमहरूमा गृहमन्त्रीका रूपमा डीपी अर्याल सिफारिस भए भन्ने समाचारहरू आइरहेका छन्। यदि गृहमन्त्री डीपी अर्याल हुन्छन् भने प्रधानमन्त्रीमा बालेन शाह हुन्छन्, गृहमन्त्रीमा डीपी अर्याल हुन्छन् भने रवि लामिछाने आखिर के हुन्छन् त? काहीँ कतै रवि लामिछाने राष्ट्रपति त हुँदैनन्। सांसद त्याग गरेर राष्ट्रपतिको कुर्सीमा त रवि लामिछाने बस्दैनन्। राष्ट्रपति हुनको लागि 45 वर्ष नागेको हुनुपर्छ र त्यसपछि कुनै पनि सांसदले राष्ट्रपति बन्न पाउँदैन। 45 वर्ष नागेको व्यक्तिलाई सिधै राष्ट्रपति बनाउन सकिन्छ, सांसद हुनु हुँदैन। सांसद नभए र सांसदबाट रवि लामिछाने राष्ट्रपति हुनको लागि सांसदबाट राजीनामा दिएर त्यसपछि त्यागेर सांसदलाई त्यसपछि सिधै राष्ट्रपति बन्न रवि लामिछाने पाउनेछ। यस्तै विधान लेखिएको छ। र यो सँगै अहिले स्वास्थ्य मन्त्रीमा पनि लेखजङ थापालाई सिफारिस गरिएको छ। लेखजङ थापा डाक्टर पनि हुन् र स्वास्थ्य मन्त्रीमा लेखजङ थापालाई राख्नुपर्छ भन्दै यति बेला चर्को तीव्र रूपमा भाइरल पनि भइरहेको छ। यता सबै समाचार माध्यमहरूमा छ्यापछ्याप्ती आइरहेका छन्। दर्शकवृन्द, अर्को प्रसङ्ग जोडौँ। रवि लामिछाने र प्रचण्डको फोनमा गोप्य संवाद भएको छ। गोप्य संवादका रूपमा रवि लामिछानेले प्रचण्डलाई आखिर के भने त? आखिर प्रचण्ड र रवि लामिछानेको आखिर के कुरा भयो त? काहीँ कतै रवि लामिछानेसँग प्रचण्ड हामीलाई पनि जोडौँ, गठबन्धन गरौँ, सरकारमा जाउँ त भनिरहेका छैनन् प्रचण्ड। काहीँ प्रचण्डले त यसो त भनिरहेका छैनन्। काहीँ कतै प्रचण्ड पनि रवि लामिछानेलाई फकाई फुलाई गरेर राष्ट्रपति आफू त बन्न खोजिरहेका छैनन्। अहिले ठुलो तरिकाको सङ्केत आएको छ। ठुलो यो सानतिनो कुरा होइन। रवि लामिछानेलाई प्रचण्डले फोन गर्नु भनेको सानो तिनो कुरा होइन दर्शकवृन्द, यो ठुलो कुरा हो। रवि लामिछानेले फोन गरेर प्रचण्डले आखिर के भनेका छन् त्यसो? काहीँ कतै राष्ट्रपतिलाई मलाई नै बनाइदिनु राष्ट्रपति भनेर त काहीँ कतै प्रचण्डले भनिरहेका त छैनन् भन्ने कुरा पनि अहिले बाहिरिएको छ। के प्रचण्डको सरकार प्रवेश होला त अब? आखिर भित्री कुरा आखिर के भएको छ त? रवि लामिछाने र प्रचण्डको फोन संवाद भएको छ, गोप्य रूपमा फोन संवाद भएको छ भन्दै प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले बताएका छन्, खुलाएका छन्। यो सँगै राष्ट्रिय सभामा प्रचण्ड साथ दिने भनेर त काहीँ कतै रवि लामिछानेसँग योजना त बनाइरहेका छैनन् भनेर पनि अहिले कुराहरू भइरहेका छन्। हवस् दर्शकवृन्द, हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हवस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।